Let's start our third session today.
हाम्रो थर्ड सेसनलाई सुरु गरौँ है त।
Okay, so if you look at the slide, it says Basar Echad marriage.
यहाँनिर तपाईँले बासार एकाद म्यारेज भनेर देख्नुहुन्छ।
This is the Hebrew word for marriage. So marriage, the word marriage in English is a Latin word.
Marriage भन्ने जो शब्द छ नि, यो चाहिँ ल्याटिन शब्द हो।
Okay?
तर यही म्यारेजलाई, यो विवाहलाई चाहिँ हिब्रूमा
Biya Sanskrit sabda ho.
विवाह भन्ने फेरि यो संस्कृत शब्द हो होइन।
Marriage, Latin sabda.
विवाह भन्ने संस्कृत भयो, म्यारेज भन्ने ल्याटिन भयो।
The Hebrew word for marriage is Basar Echad.
बासार एकाद चाहिँ यो हिब्रूमा भयो है त।
Okay, so where did the marriage start?
विवाहको सुरुवात कहाँ भयो? अदनको बगैँचामा।
So this is the original word for marriage.
भनेपछि ओरिजिनल बिहा भन्ने शब्दलाई बुझाउनको लागि, वैवाहिक सम्बन्ध भन्नेलाई बुझाउने ओरिजिनल शब्द चाहिँ बासार एकाद भयो है त।
And it's found in Genesis chapter 2 verse 23.
हामी यसलाई उत्पत्ति 2:23 भेटाउँछौँ।
Okay, Genesis chapter 2 verse 23.
2:23 उत्पत्तिको,
And Adam said, "This is now bone of my bones and flesh of my flesh. She shall be called woman, because she was taken out of man."
यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन् भनेर आदमले भने।
So that's Adam is responding.
यहाँनिर आदमले चाहिँ केवल प्रतिक्रिया जनाएको हो।
And let's read verse 24, 21 to 24. Let's read all.
अब 21देखि नै पढौँ हामी यसलाई 24सम्म।
So the Lord caused a deep sleep to fall upon the man, and while he slept, took one of his ribs and closed up its place with flesh. And that rib that the Lord God made had taken out from the man, he made into a woman and brought her to the man. Then the man said, This at last is bone of my bones and flesh of my flesh. She shall be called woman because she was taken out of man. Therefore a man shall leave his father and mother and hold fast to his wife, and they shall become one flesh.
यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई, आदमलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्ये एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। 23 and 24 also.
24.
अनि अघि हामीले 23 पढ्यौँ, जहाँनिर मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसकारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए। यो चाहिँ 25 रहेछ, हामी 24सम्म मात्र पढौँ।
So it says over there in verse 24, therefore a man shall leave his father and mother
24मा भनिएको छ, यसै कारण एउटा पुरुषले आफ्ना आमा बुवालाई छोड्छ
and hold fast to his wife,
र आफ्नो पत्नीसँग मिलिरहन्छ
and they shall become one flesh.
र तिनीहरू एउटै शरीर हुन्छन्।
That word one flesh is basar echad.
यहाँनिर तिनीहरू एउटै शरीर भनेर जो भनेको छ, यो एउटै शरीर चाहिँ बासार एकाद हो है त।
The word echad means one,
एकाद भनेको नै एउटै अथवा एक हो,
and basar means flesh.
अनि बासार चाहिँ शरीर हो।
So what is Bible marriage?
अनि बाइबल अनुसारको विवाह के हो?
We both become one flesh.
हामीहरू दुईटै एउटै शरीर भयौँ।
But the word one is not 1, 2, 3, 4, 1.
अनि यहाँनिर एउटै भन्दाखेरि चाहिँ हामीले गर्ने 1 2 3 4 को एक होइन।
There's another word for 1, 2, 3 in Hebrew.
अब 1 2 3लाई बुझाउने अर्को शब्द छ हिब्रूमा,
But over here it's echad, means unity.
तर यहाँनिर एउटै भनेको चाहिँ त्यो नम्बर 1 भनेको होइन, तर एकतामा आएको है भन्ने कुरो बुझाइन्छ।
In other words, my body and her body become united.
उहाँको शरीर र मेरो शरीर चाहिँ अब एकतामा एउटै भयो भनेर भनेको।
The word flesh does not only mean body.
अनि यहाँनिर शरीर जो भनेको छ त्यो हाम्रो यो शरीरको कुरा मात्र गरेको होइन,
It means one mind,
सोचाइमा पनि हामी एउटै भयौँ, एउटै मनको, हाम्रो मन पनि एकतामा छ।
united. So I should not do anything without unity with my wife.
भनेपछि मेरो श्रीमतीदेखि अलग्गै एकतामा नभई बाहिर मैले छुट्टै कुरा गर्न मिलेन।
One flesh.
हाम्रो मन पनि एउटै हुनुपर्छ, शरीर पनि एउटै हुनुपर्यो।
I must only have sex with her and she must only have sex with me.
यौन सम्बन्ध हामीले एक अर्कासँग मात्र राख्न मिल्छ।
We have to be one in willpower,
हाम्रो इच्छा शक्तिमा पनि हामी एउटै,
emotions same,
अनि भावना पनि एउटै,
our touch needs to be same,
हाम्रो छुवाई पनि र स्पर्श पनि एउटै, हामीलाई अब हाम्रो स्वाद पनि एउटै हुनु पर्यो।
our taste needs to be the same. We should be looking in the same direction,
हामीले कुन दिशातर्फ हेर्दैछौँ भने पनि श्रीमतीले अर्कै दिशा, श्रीमानले अर्कै दिशातिर होइन, दुईजनाको हेराइ एउटै दिशातर्फ हुनु पर्यो।
hearing the same thing,
अनि एउटै कुरो दुवैजनाले सुनिरहेको हुनु पर्यो।
feeling the same thing.
अनि हामीहरू दुईजनाको महसुस पनि एउटै नै हुनु पर्यो।
What is that?
अब त्यो भनेको के होला?
Adam was put to sleep.
आदमलाई मस्त निन्द्रामा परमेश्वरले पार्नुभयो।
And God the Father brought Eve to him.
अनि परमेश्वरले हब्बालाई परमेश्वर पिताले आदम कहाँ ल्याउनु भयो।
So let me give advice to those who are not married.
अविवाहितहरूलाई एउटा सल्लाह दिन्छु,
How do you get married?
बिहे कसरी गर्ने त?
To the right person.
अब फेरि सही व्यक्तिसँग बिहे कसरी गर्ने?
Go to sleep.
निन्द्रामा परे हुन्छ
Because if you use your eyes to look, you will always look wrong.
है। आँखा खुल्ला गरेर दायाँ र बायाँ दायाँ र बायाँ खोज्दै हिँड्नुहुन्छ भने गलत व्यक्तिको फेला पर्नुहुन्छ।
So many marriages end in divorce. Why?
धेरैवटा विवाहहरू डिभोर्समा गएर टुङ्गिन्छ। किन?
देख्दा दामी देख्यो, बिहापछि जेजेबेल निस्कियो। In English, please translate.
How do I translate that?
She was so beautiful. Okay.
She was so beautiful to look at, but after marriage I found out she was Jezebel.
Same way with her.
अब फेरि यी केटीहरूलाई पनि यस्तै हुन्छ।
I thought he was a strong man,
कस्तो बलियो देखेर आकर्षक भएको थिए, तर पछि गएर त कोरा जस्तै भयो ऊ त, होइन?
but he became Korah. Earthquake swallowed him up. गयो.
भूकम्पले खायो मान्छेलाई त।
आज श्रीमान थियो, भोलि छैन। हैन?
भन्नु बुझ्नुभयो? कोरा चाहिँ जसरी त्यहाँनिर विलुप्त भयो नि, बिल्लायो नि, धेरैजना स्त्रीहरूलाई दुःखको कुरो यस्तै हुन्छ। आज श्रीमान छ, भोलि श्रीमान छैन, कहाँ गयो गयो
अरू मान्छेसँग भाग्यो
है, अर्कोलाई लिएर भाग्यो।
अथवा रक्सी खाएर बित्यो, होइन? So, what is the best marriage advice?
बिहेको लागि एउटा राम्रो सल्लाह चाहिँ के हो भने
Sleep in prayer.
प्रार्थनामा सुत्नुहोस्
God, your Father, will show you who you are supposed to marry.
है, आँखा चिम्लेर प्रार्थनामा मस्त हुनुहोस्, निन्द्रामा पर्नुहोस्। परमेश्वर पिताले तपाईँको लागि पनि को हो ल्याएर आउनुहुन्छ।
One of my friends from America,
मेरो अमेरिकाको एकजना साथी,
he says, I don't know how you all do arranged marriages.
अनि उसले यसो भन्दै थियो, खै तिमीहरूको त माघे बिहा हुन्छ, कसरी हुँदो रहेछ तिमीहरूको माघे बिहा भनेर भन्छ।
In America, we do love marriages.
है, अमेरिकामा त हाम्रो त लभ म्यारेज मात्रै हुन्छ।
I said, all marriages are arranged marriage.
तर मैले भने सबै विवाह नै एरेन्ज म्यारेज अथवा मिलाएको, कसैले मिलाइदिएको विवाह नै हो।
He said, what do you mean?
मैले उसलाई भने कसरी?
For a Christian,
अब एउटा क्रिस्चियनहरूको लागि
all marriages are arranged by the Heavenly Father.
है, कसले एरेन्ज गर्छ, कसले मागिदिन्छ, कसले खोजिदिन्छ? हाम्रो परमेश्वर पिताले त खोजिदिनुहुन्छ नि, हो कि होइन? त्यो त एरेन्ज म्यारेजै भयो नि, होइन?
And then God may use two people to arrange them coming together.
अब परमेश्वरले केटा र केटीलाई नै एकअर्कासँग एरेन्ज गर्न पनि लाउन सक्नुहुन्छ, अथवा प्रेममा उनीहरू एकअर्कासँग पर्न पनि सक्छ। यो परमेश्वरको योजनै हुन सक्छ।
Sometimes God will use people to bring them together.
अनि कोही बेला परमेश्वरले एकले अर्कालाई नदेखेको खण्डमा मानिसहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, उसको लागि ऊ मिलाइदिनु, उसको लागि ऊ मिलाइदिनु, तर मिलाइदिने काम त परमेश्वरकै हो नि, होइन र?
She went to Pune, India.
अनि म चाहिँ इन्डियाको पुणे भन्ने ठाउँमा गएको थिएँ।
There's a university called University of the Nations.
अनि युनिभर्सिटी अफ the nation भन्ने एउटा विश्वविद्यालय छ।
And over there they have a school called School of Performing Arts.
त्यहाँनिर चाहिँ कला प्रदर्शनीको एउटा तालिम, एउटा स्कुल छ।
And she went there as a student
अनि म चाहिँ विद्यार्थीको रूपमा त्यो स्कुलमा गएको थिएँ।
in the year 2000.
यो चाहिँ 2000, आजभन्दा 24 वर्ष अगाडिको घटना है त।
And I came from Bangalore to be a student in that school.
अनि उहाँ पनि बेङ्गलोरबाट त्यही स्कुलमा विद्यार्थी भएर आउनुभएको थियो।
There were 12 students.
हामी चाहिँ जम्मा 12जना विद्यार्थी थियौँ।
She came late by train.
अनि म चाहिँ ढिला पुगेको थिएँ, सबभन्दा ढिला ट्रेनमा।
She was sitting at the back of the class
अनि हाम्रो पहिलो दिनको कुरा उहाँले गर्दै हुनुहुन्छ है त। फर्स्टको दिनमा म चाहिँ क्लासमा लास्टमा बसिरहेको थिएँ।
because she came late.
अब म लेट आएको, सबभन्दा ढिलो आएको मान्छे।
So I was thought, ए कुनामा बसेको मुसा को हो?
उहाँलाई चाहिँ त्यस्तै लाग्यो अरे।
Yeah,
उहाँ चाहिँ अगाडि बोल्दै हुनुहुन्थ्यो, यो कुनामा बसेको मुसा चाहिँ को रहेछ भनेर सम्झिनु भयो अरे मलाई देखेर।
who's this mouse in the corner, you know?
अनि मनमा चाहिँ उहाँलाई त्यही कुरा अरे, यो आएको यो मुसा चाहिँ को रहेछ, कुनामा आएर बस्यो भनेर सम्झिनु भयो अरे।
And everyone came and shared.
अनि सबै,
11 students introduced themselves.
अनि त्यस पछाडि के भयो भने म लास्टमा आएको, मेरो लास्टमा पालो, म कोठामा पस्दाखेरि चाहिँ उहाँले अगाडिबाट बोल्दै हुनुहुन्थ्यो है त। उहाँले चाहिँ मेरो बारेमा मुसा सम्झिनु भयो अरे। म चाहिँ के सम्झेँ भनौँ, यो फुर्के मान्छे चाहिँ को रहेछ, Arrogant.
Who is this arrogant guy?
उहाँले चाहिँ मलाई त्यो मुसा को आएर बसेछ कुनामा भन्यो भने म चाहिँ पछाडि यो फुर्के न फुर्के मान्छे चाहिँ को रहेछ भनेर सम्झिँदै थिएँ है त।
Yes, भन्नुभयो।
अनि यस भनेर कहानी खत्तम हुँदैछ हेर्नु त।
कहानी खतम। But it was her turn to share last, 12th.
अनि उहाँले भन्नुहुन्छ मैले चाहिँ सम्झेको थिएँ कुनामा आएर बस्ने मुसा को रहेछ भनेर। सबैजनाले पालो पालो गएर अगाडि आएर बोल्नुभयो। अनि मेरो पालो चाहिँ लास्टमा आयो, किनभने म ढिलो आएको मान्छे भएर।
After 11 students introduced themselves,
अनि 11जना व्यक्तिले समय लिएर क्रिएटिभ प्रकारले परिचय दिनुपर्ने थियो र समय लिएर 11जनाले आफ्नो परिचय दिइसकेपछि
and then it's her turn, she came forward.
अनि त्यस पछाडि मेरो पालो आयो, म अगाडि गएर बोलेँ।
She took out the whiteboard,
अनि मैले व्हाइट बोर्ड लिएँ।
and I in my mind was saying, Musa, Musa, Musa. There's a mouse now.
अनि उहाँलाई चाहिँ मनमा यो मुसा न मुसा को रहेछ भनेर अगाडि जाँदाखेरि पनि मुसा जस्तो लागेको थियो अरे।
She took out the pen, board marker.
अनि मैले त्यो मार्कर निकालेँ।
It says, God uses the broken things.
अनि मेरो परिचयमा चाहिँ मैले परमेश्वरले टुटेका कुराहरूलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरो लेखेँ।
And the way she said it,
अनि त्यो कुरोलाई जुन पाराले उहाँले सेयर गर्नुभयो, बताउनु भयो,
I almost fell down from my chair.
उहाँ चाहिँ कुर्सीबाट झन्डै लड्नु भयो।
This is not a Musa, this is a tigress.
अनि यो त मुसा होइन रहेछ, बाघिनी रहेछ भन्ने चाहिँ मलाई थाहा भयो।
Bengal tiger. And literally, if you saw me sitting at the back, you would see my knees started doing fellowship.
अनि यदि तपाईँले मलाई त्यो दिन देख्नु भएको भए उहाँको दुईटा घोडाले चाहिँ एकअर्कासँग सङ्गति गर्न थाल्यो भनेको अर्थ घुँडै काम्न थाल्यो अरे।
Who is this? Who is this girl?
यो केटी को रहेछ त?
And from that day, 3 months, I was scared.
त्यहाँदेखि 3 महिना मलाई बडो डर लाग्यो, बाघिनी रहेछ भनेर।
I was friendly with all the girls.
सबैजना त्यहाँको केटीहरूसँग सबजनासँग एकदम कुरा मिल्थ्यो, एकदम फ्रेन्डली थिएँ म।
तर उहाँसँग खुकुरी छ, नजाऊ। Then let's not go next to her. She has a big knife.
उसँग चाहिँ खुकुरी छ जस्तो लाग्थ्यो, छेउ पर्नु हुँदैन जस्तो लाग्थ्यो।
For 3 months, God spoke to her and God spoke to me.
तर त्यो 3 महिना परमेश्वरले उहाँसँग पनि कुरा गरिराख्नुभयो, मसँग पनि कुरा गरिराख्नुभयो।
And God brought us together.
अनि परमेश्वरले हामीलाई एक गराउनु भयो।
Made us basar ekad, one flesh.
अनि हामीहरूको बिचमा बासार एकात, हामी एउटै शरीर बन्ने कुरा भयो।
Her sister was different, Roshni.
अब मेरो बहिनी चाहिँ उसको स्वभाव एकदम फरक छ, रोशनी।
Her auntie and her uncle was trying to match them together.
अब हाम्रो चाहिँ लभ स्टोरी सुनिहाल्नुभयो होइन, तर मेरो बहिनीको लागि चाहिँ मेरो फुपू मेरो फुपाहरूले ज्वाइँ मिलाइदिनु भएको।
And they were trying to get them together.
अनि एउटा भाइसँग त्यो मेरो बहिनीको उनीहरूले चाहिँ कुरा मिलाउने निकै कोसिस गरिराख्नु भएको थियो।
And then 1 year passed, 2 years passed.
उनीहरूको लागि कुरा चलेको 1 वर्ष बित्यो, 2 वर्ष बित्यो,
Third year also nothing's happening.
तेस्रो वर्षमा पनि कुरा चाहिँ चलिरहेको छ, तर कुरा अगाडि नै बढिरहेको थिएन।
The Lord told me, step in.
अनि प्रभुले चाहिँ मलाई 3 वर्ष भइसक्यो यो कुरा त्यहाँनिर नै होला कि जस्तो नहोला कि जस्तो होइन, अनि मलाई चाहिँ प्रभुले तैँले कदम चाल्नुपर्छ भन्ने उहाँलाई अगुवाई गर्नुभयो।
I told my wife, let's call her, let's call him.
अनि उहाँले भन्नुभयो, लु बोलाउ न त, त्यो भाइलाई पनि बोलाऊ, बहिनीलाई पनि बोलाऊ भनेर भन्नुभयो।
And by God's grace, the family came together, they got married.
अनि परमेश्वरको अनुग्रहद्वारा यसरी कुरा मिल्यो, उनीहरूको बिहे पनि भयो।
Okay, God will arrange your marriage through people or put you all in divine right place at the right time with the right person.
उहाँले के भन्दै हुनुहुन्छ सुन्नुहोस् है। सबै विवाह नै एरेन्ज विवाह नै हो, सबै विवाह नै मागी विवाह नै हो, मिलाइदिएकै हो। मिलाउने चाहिँ परमेश्वर हुनुहुन्छ। कतिचोटि तपाईँ दुईजनालाई, केटालाई पनि केटीलाई पनि राइट ठाउँमा राइट समयमा भेट गराउनुहुन्छ र एकअर्कासँग प्रेम परेर पनि पछि विवाह हुन सक्छ भने कतिचोटि परमेश्वरले मानिसहरू प्रयोग गर्नुहुन्छ उनीहरू दुईजनालाई भेट गराउनको निम्ति।
The most important thing is God has to arrange the marriage.
सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ तपाईँको विवाह चाहिँ त्यो प्रबन्ध चाहिँ परमेश्वरले नै मिलाएको हुनुपर्छ। तपाईँ दुईजनालाई भेटाउने र मिलाउने चाहिँ परमेश्वरै हुनुपर्छ।
The word for prophecy is the word in Hebrew, Naba.
अगमबानी भन्ने शब्दलाई हिब्रूमा नबा भनेर भनिन्छ।
N-A-B-A.
यो त्यो NABA नबा भनिँदो रहेछ है त अगमबानीलाई।
What does Naba mean?
नबा भनेको अर्थ नै के हो?
It's flowing.
यो चाहिँ बग्ने कुरा हो।
But false prophecy is like boiling water on a stove, manufactured.
हेर्नु, तर झुटा अगमबानी चाहिँ, साँचो अगमबानी चाहिँ बगुवा पानी हो, बग्ने कुरा हो। झुटा अगमबानी चाहिँ त्यसलाई चाहिँ के भनिन्छ भने एउटा भाँडामा उम्लिरहेको पानी सम्झिनुहोस्, त्यो चाहिँ म्यानुफ्याक्चर, त्यो चाहिँ आफै बनाएको कुरो है, आफै मान्छेले जबरजस्ती गरेको कुरो भन्ने बुझ्छौँ।
For 3 months, God spoke to her about me and God spoke to me about her.
अनि 3 महिनासम्म हामीहरू एकअर्कासँग परमेश्वरले एकअर्काको बारेमा बोल्नुभयो।
But in that same school, there was a Brazilian guy who liked her.
तर त्यही स्कुलमा एउटा ब्राजिलियन केटा पनि हुनुहुन्थ्यो जसले चाहिँ मलाई मन पराउनुहुन्थ्यो।
Then there was a guy in Sri Lanka who liked her.
श्रीलङ्काको अर्को एउटा केटा पनि थियो जसले मलाई मन पराउनुहुन्थ्यो।
Then that Brazilian guy's Brazilian leader also liked her.
अनि त्यो ब्राजिलियन केटाको ब्राजिलियन लिडरले पनि उसलाई मन पराएको रहेछ।
And not just like, they all gave marriage proposal.
अनि मन पराएको मात्र होइन, उनीहरू तिनैजनाबाट विवाहकै प्रस्तावहरू आइरहेको थियो।
And the Brazilian guy, every night for 3 months, he asked me advice how to make her marry him.
3 महिनासम्म बिचरा त्यो ब्राजिलियन भाइको कुरा गर्दै हुनुहुन्छ, सँगै बस्ने एउटै कोठामा हरेक राति चाहिँ ब्रायन त्यो केटीलाई कसरी पट्याउने मलाई पनि सिकाइदेऊ, कसरी गर्ने होला, यो तिमीहरूकै संस्कृतिको केटी हो बताइदेऊ भनेर हरेक बेलुकी सल्लाह माग्नुहुन्थेछ उहाँलाई।
And I gave him the best advice.
मैले उसलाई सही सल्लाह नै दिएको हो, परामर्श दिएको हो।
Why?
किन भन्दाखेरि
If she is mine, nobody can take her.
अब मलाई चाहिँ यसो लागेको थियो, यो केटी परमेश्वरले मेरै लागि राखेको भनेदेखि त कसैले पनि मबाट खस्नु सक्दैन भनेर यसरी पट्टाऊ भनेर मैले उसलाई सल्लाह दिएकै हो।
But if she's not mine, then let her get married to Brazilian.
अब तर यदि मेरो लागि बनाएको होइन यो केटी हो भनेदेखि त जाओस् यो ब्राजिलियन भाइले नै लगोस् भनेर जस्तो लागेको थियो मलाई।
But after the end of the 3 months,
तर 3 महिना सकिसकेपछि चाहिँ
we were in love. We told the leaders.
हामीहरू दुईजनाको प्रेम पर्यो र हामीले लिडरलाई भन्यौँ,
And that brother, he did not know where to put his face.
Brazilian भाइलाई आफ्नो अनुहार कहाँ लुकाउँ लुकाउँ भयो।
But it's not my problem.
तर अब त्यो मेरो समस्या होइन,
म 3 महिना उसले बिहाको सल्लाह दियो, सफलता भएन। Not my problem. Yeah.
3 महिना सिकाएकै हो, उसको सक्सेस भएन, त्यो मेरो समस्या होइन भनेर मैले हरेक रात उसलाई सही सल्लाह दिएकै हो, उसले पट्याउन सकेन, त्यो उसको समस्या हो।
I taught him well for 3 months every night. But I was excited. I was excited.
तर म चाहिँ एकदमै उत्साहित थिएँ,
Because God was telling me through different signs and Different events, she's mine, she's mine.
अनि प्रभुले मलाई देखाइरहनु भएको थियो कि यो केटी चाहिँ तेरै हो भनेर विभिन्न कुरोद्वारा परमेश्वर बोलिराख्नु भएको थियो।
God was telling her the same thing.
अनि प्रभु मसँग पनि बोलिराख्नु भएको थियो।
So after the school finished,
अनि त्यो तालिम सके पश्चात अब येशू चाँडै आउँदै हुनुहुन्छ, किन पर्खिबस्नु,
Jesus is coming soon. Why wait? 3 months after the school, we got engaged.
येशू चाँडै फर्केर आउँदै हुनुहुन्छ, पर्खेर कति बस्ने होइन। त्यही कारणले गर्दा 3 महिना सकेपछि चाहिँ हाम्रो मग्नी पनि भयो।
And then after that, 3 months later, we got married.
अनि मग्नी भएको 3 महिना पछाडि बिहे पनि भयो।
And then 23 years ago, we got opportunity to come here for 1 month honeymoon.
अनि 23 वर्ष अगाडि चाहिँ 1 महिनाको हनीमुनमा यहाँ काठमाडौँ नेपाल आएको।
Honeymoon was so nice.
Honeymoon यति साह्रो राम्रो थियो,
We are 23 years still on honeymoon.
23 वर्ष भयो हनीमुनबाट फर्केकै छैनौँ।
3 years later, I went and sold my fridge and bed, everything.
यहाँ आएको 3 वर्ष पछाडि गएर घरको कुराहरू बेचेर आए।
And we have honeymoon is still going on.
अनि हनीमुन अझै चलिरहेछ।
We have 9 children.
हाम्रो 9जना छोराछोरी छ।
And God has blessed us.
अनि परमेश्वरले हामीलाई आशिष दिनुभएको छ।
Why?
किन?
When it is Basareka marriage, honeymoon is forever.
किनभने बासार एकार परमेश्वरले जुटाउनु भएको विवाहमा चाहिँ हनीमुन कहिले पनि सकिँदैन।
How does God prophesy this kind of marriage?
परमेश्वरले यो प्रकारको विवाहको चाहिँ अगमबानी कसरी दिनुहुन्छ?
The word basar
यो बासार भन्ने शब्द,
is found in another place in the New Old Testament.
अब बासार भन्ने शब्द चाहिँ हामी नयाँ नियममा पनि एक ठाउँमा भेट्छौँ।
Well, no, Purana Niyama.
पुरानो नियममा अर्को एउटा ठाउँमा बासार भन्ने शब्द हामी भेटाउँछौँ।
Isaiah 52 verse 7.
यशैया 52:7
How beautiful upon the mountains are the feet of him who bring good news, who proclaim peace, who brings glad tidings of good things, who proclaims salvation, who says to Zion, your God reigns.
यहाँ यसरी लेखेको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ।
The word good news over there
यहाँनिर शुभ समाचार भन्ने जो शब्द छ नि, त्यो शब्द पनि बासार हो है त।
is the word basar. Meaning, what is good news?
अब शुभ समाचार के हो त?
You are married to Jesus.
शुभ समाचार, सुसमाचार भनेको नै एउटा व्यक्तिको येशूसँग विवाह हुनु हो नि, हो कि होइन भन्नुहोस् त?
See, the Greek word for good news, euangelion, have no meaning.
यो इभान्जेलिजम, इयोगिलियो भन्ने शब्द जो ग्रिक शब्द हो, त्यसको खासमा अर्थ छैन है।
It says good news.
त्यो सुसमाचार भन्छ, तर खुसीको खबर, खुसीको खबर चाहिँ के खुसीको खबर है?
Keko good news.
के को गुड न्युज, के को खुसीको खबर?
My son passed in that exam, good news.
अब सुसमाचार त मेरो छोरा पास भयो, त्यो पनि सुसमाचार हुन सक्छ।
I got promotion in the work, good news.
मेरो काममा पदोन्नति भयो, त्यो पनि त सुसमाचार हुन सक्छ।
I bought a new outfit, good news.
अब शुभ समाचार मैले नयाँ लुगा किने, त्यो पनि त हुन सक्छ
I have new phone, I have new bike, good news.
है। मैले बाइक किने, नयाँ नयाँ फोन किने, त्यो पनि सुसमाचार, खुसीको खबर त त्यो पनि हुन सक्छ।
If you look in the Greek, you have no meaning.
तर यो सुसमाचार भन्नेलाई ग्रिकमा गएर हेर्नुभयो भनेदेखि तपाईँले ठ्याक्कै अर्थपूर्ण कुरो तपाईँले भेटाउनुहुन्न।
But if you look in the Hebrew, basar
तर यहाँनिर सुसमाचार भनेर जो हिब्रूमा चाहिँ बासार हो, अनि बासारको अर्थ चाहिँ के रहेछ भनेर यदि तपाईँले हेर्नुभयो भने
is you are married to Jesus.
त्यसको अर्थ तपाईँले सुसमाचार ग्रहण गर्नुभयो भनेको नै त्यो दिन येशूसँग तपाईँको बिहे भयो भनेको हो।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
In other words, me marrying her
अर्को शब्दमा भन्नुपर्दा उहाँले मसँग बिहे गर्नु
is a picture of the good news
त्यो चाहिँ सुसमाचारको चित्र देखाउनु हो संसारलाई।
of Jesus the bridegroom and the bride, his church.
येशू जो हाम्रो दुलहा हुनुहुन्छ र उहाँको मण्डली, उहाँको दुलही है, उनीहरू दुईको बिचको येशू र मण्डलीलाई देखाउने सम्बन्ध चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध हो।
Many people say gospel is accept Jesus in your heart.
धेरैजनाले गस्पल भनेको चाहिँ येशूलाई हृदयमा ग्रहण गर्नु हो भनेर भन्छ।
You'll be healed.
Gospel भनेको नै तपाईँले चङ्गाई पाउनुहुन्छ भनेर भन्छ, तपाईँले उद्धार पाउनुहुन्छ भन्छ,
You'll be delivered. You'll not go to hell.
तपाईँ नर्क जानुहुन्न, गस्पलको अर्थ यो हो भन्छ।
You'll stop saying no to sin.
तपाईँले पापलाई त्योदेखि नाइ भन्न सिक्नुहुन्छ भनेर भन्छ।
That's not gospel.
तर गस्पल त यो होइन।
That's fruit of the gospel.
यी कुराहरू त गस्पलको फलहरू हो। गस्पललाई ग्रहण गरेको कारणले गर्दा आउने फलहरू चाहिँ अहिले भनेको कुराहरू हो।
Gospel is your marriage to Jesus.
गस्पललाई ग्रहण गर्नुभयो, तपाईँको जीवनमा पनि गस्पल आयो भनेको चाहिँ तपाईँको बिहे येशूसँग भयो भनेको हो।
That's why in the book of Revelation, God told one church, you've lost your first love.
त्यही कारणले गर्दा प्रकाशको पुस्तकमा एउटा मण्डलीलाई परमेश्वरले भन्नुभयो, तिम्रो पहिलो प्रेम चाहिँ तिमीले हराइ पठायौ भनेर भन्नुभएको छ।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
So what is God trying to say over here?
परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ?
The biblical marriage of Basar Echad,
Bible अनुसारको विवाह, जसलाई बासार एकाद भनेर भनिन्छ,
I am showing who Jesus is.
श्रीमानले चाहिँ येशू को हो भन्ने कुरो देखाउनुहुन्छ
And she is showing who the bride of Christ, the body of Christ, the church is.
अनि श्रीमतीले चाहिँ मण्डली कस्तो, येशूको शरीर कस्तो भन्ने कुरोलाई देखाउँछ। अनि बाइबल अनुसारको विवाह चाहिँ श्रीमान श्रीमतीको लागि त्यो हो।
So whenever you look at marriage,
जब जब पनि एउटा वैवाहिक दम्पतिलाई तपाईँले हेर्नुहुन्छ, एउटा कुरो याद राख्नुहोस्,
remember one thing. Husband and wife,
श्रीमान र श्रीमती
unlike any other marriage in this world,
अरू संसारमा पनि धेरै विवाहित जोडीहरू छन्, तर उनीहरूभन्दा फरक हाम्रो इसाई विवाह चाहिँ
husbands, you proclaim who Jesus is.
तपाईँ श्रीमानहरूले संसारलाई घोषणा गर्नुहुन्छ, येशू चाहिँ म जस्तो भनेर, म चाहिँ ठ्याक्कै येशू जस्तो, मलाई देख्नु नै तिमीहरूले येशूलाई देखेको हो भनेर चाहिँ श्रीमानले त्यो चित्र देखाउँछ।
And wives, you are like the bride of Christ, the body of Christ.
अनि श्रीमतीले चाहिँ ख्रिस्टको मण्डली चाहिँ यस्तो भन्ने चाहिँ आफ्नो जीवनबाट संसारलाई देखाउँछ। ख्रिस्टको शरीर, ख्रिस्टको मण्डली चाहिँ म जस्तो भनेर चाहिँ श्रीमतीले त्यसको चित्र संसारलाई देखाउँछ।
So therefore, when two people want to get married,
त्यही कारणले गर्दा जब दुईजना व्यक्तिले एकअर्कासँग विवाह गर्न चाहन्छ,
unless God doesn't prophesy it,
परमेश्वरले नै यदि अगमबानी गर्नु भएन भने
then it's a dead marriage.
त्यो विवाह चाहिँ मरेतुल्य हुन्छ।
We don't want dead marriage.
हामीलाई त्यस्तो मरेको विवाहहरू चाहिएन।
So I was doing a school,
मैले एउटा स्कुल गरिरहेको थिएँ
and the week's teaching in Bangalore was how giving up your rights.
अनि यो विवाहभन्दा अगाडिको कुरो हो। एउटा बाइबल स्कुलमा म विद्यार्थी थिएँ अनि त्यो हप्ता चाहिँ उनीहरूले आफ्नो हक अधिकारलाई प्रभुको लागि त्याग्ने भन्ने विषयमा सिकाइरहेको थिए।
And
अनि उनीहरूले चाहिँ के सिकाए, त्यो हप्ता के पनि भनिरहेको थियो भने विवाह गर्ने चाहिँ मेरो हक हो, मेरो अधिकार हो भन्ने कुरोलाई के त्याग्नु सक्नुहुन्छ यीशुको लागि भन्ने कुरो सिकाइरहेको थियो उनीहरूले।
for 4 days, I could not give up that right.
तर 4 दिनसम्म मैले चाहिँ यो कुरोलाई म त्याग्नु सक्छु भनेर भन्नु सकिनँ, किनभने बिहे गर्ने अधिकार त्याग्छु भन्नु चाहिँ गाह्रै थियो होइन। अनि 4 दिन मलाई सङ्घर्ष भयो म येशूको लागि यो पनि गर्न सक्छु भन्नुको लागि।
But on the fifth day, I said, okay, Lord, I give up my right to marriage to you.
अनि मैले पाँचौँ दिनमा चाहिँ भने, ठिक छ प्रभु, यदि तपाईँको लागि चाहिँ मेरो विवाह गर्ने अधिकारलाई पनि मैले त्याग्नुपर्छ भने म तयार छु भनेर पाँचौँ दिनमा चाहिँ मैले त्यो प्रार्थना गर्न सकेँ।
And I went to the speaker.
अनि म वक्ता भएकोमा गएँ, मैले भने मेरो लागि प्रार्थना गरिदिनुहोस्।
I said, pray for me. It was very difficult, but I've given up my right to marriage.
अनि मैले भने मेरो लागि धेरै गाह्रो भयो, तर मैले आज निर्णय गरेको छु, यदि येशूको लागि मेरो बिहे गर्ने हक र अधिकारलाई पनि मैले त्याग्नुपर्छ भने म तयार छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ म वक्ता भएकोमा गएँ।
See, in Garden of Eden,
अदनको बगैँचामा
was there any singles?
सिङ्गल व्यक्तिहरू थिए त?
So single is not the right of God.
अब अदनको बगैँचामा सिङ्गल व्यक्तिहरू थिएन, त्यही कारणले गर्दा मलाई अविवाहितै रहोस् भन्ने चाहिँ परमेश्वरको योजना हो जस्तो चाहिँ मलाई लाग्दैन।
The original plan of God is always husband, wife.
सुरुमा तपाईँले हेर्नुभयो भने नि आदमलाई एक्लो छ भनेर परमेश्वरले श्रीमती जुटाइदिनु भयो। परमेश्वरको योजना चाहिँ श्रीमान श्रीमती हुनु नै परमेश्वरको योजना हो चाहिँ मलाई लाग्छ।
Understand?
बुझ्दै हुनुहुन्छ?
Okay? But because of many reasons, people are single.
तर विभिन्न कारणले गर्दा मानिसहरूले एक्लो रहन पनि रोजेका छन्, होइन? तर सुरुमा हेर्दाखेरि त परमेश्वरले आदमलाई एक्लै रहन दिनु भएन नि, श्रीमती जुटाइदिनु भयो। तर विभिन्न कारणले गर्दा मानिसहरूले एक्लो जीवन जिउने नै रोजेका छन्।
The original plan of God is not single.
तर परमेश्वरको ओरिजिनल प्लान चाहिँ मानिसहरू अविवाहितै रहोस् भन्ने चाहिँ परमेश्वरको ओरिजिनल योजना होइन।
Original plan of God was Adam and Eve, man and woman.
Original plan तपाईँले हेर्नुभयो भने परमेश्वरको योजना चाहिँ आदमलाई हब्बा जुटाइदिनु भयो, एउटा पुरुषलाई स्त्री जुटाइदिनु भयो।
But he told me, give up this right.
तर त्यो हप्ता प्रभुले मलाई एकदम चुनौती गर्नुभयो, बिहे गर्ने हक अधिकारलाई मेरो लागि त्याग्न सक्छस् भनेर।
So on the fifth day, with much sacrifice, I gave up the right.
अनि पाँचौँ दिन चाहिँ मलाई बडो बलिदान लाग्यो, तर मैले प्रार्थनामा त्यो मेरो हक र अधिकारलाई पनि येशूको लागि म त्याग्छु भनेर मैले प्रार्थना गरेँ।
And I felt total light.
अनि एकदम भारी लागेको थियो 4 दिन त्यो कुरोसँग सङ्घर्ष गर्नु, तर म त्यो गर्न सक्छु भनेर प्रार्थना गरेपछि मलाई एकदम हल्का महसुस भयो।
That afternoon,
अब बिहान त्यो प्रार्थना गरिसकेको त्यही दिउँसो चाहिँ
one lady came to our class.
हाम्रो क्लासमा एकजना दिदी आउनुभयो।
And she's from the front of the class, she pointed to me and she said, come forward.
अनि त्यो दिदीले अगाडि गएर हाम्रो क्लासलाई यसो गरेर भाइ तपाईँ अगाडि आउनुहोस् भनेर बोलाउनु भयो।
I never seen her in my life before.
मैले उहाँलाई पहिले कहिले पनि भेटेको थिइनँ।
So I was thinking, who is she calling?
अनि कसलाई बोलाएको जस्तो लाग्यो, भाइ तपाईँ अगाडि आउनुहोस् भन्दा चाहिँ कसलाई बोलाएको जस्तो लाग्यो।
And so I went forward.
अनि उहाँले मलाई बोलाएपछि म अगाडि गएँ।
She took out a gold chain.
अनि उहाँले सुनको सिक्री निकाल्नुभयो।
She said, this is for you.
अनि उहाँले भन्नुभयो यो तपाईँको लागि भाइ भनेर दिनुभयो।
This is for your to-be wife.
उहाँले भन्नुभयो यो चाहिँ तपाईँको हुनेवाला श्रीमतीको लागि भनेर सुनको चेन दिनुभयो।
But it's not from you, it's from your mother.
अनि यो तपाईँले श्रीमतीलाई दिनुहुँदाखेरि चाहिँ यो चाहिँ तपाईँको तर्फबाट होइन, तपाईँको आमाको तर्फबाट दिनु भनेर चाहिँ एउटा सुनको सिक्री दिनुभयो।
I started crying.
अनि म रुन थालेँ।
I said, she did not know my mother died 3 months before that.
मेरो आमा बितेको भर्खर 3 महिना मात्रै भएको थियो, त्यो कुरो यो दिदीलाई थाहै थिएन।
And she did not know I gave up my right to marry.
अनि उसलाई यो पनि थाहा थिएन कि मैले मेरो बिहे गर्ने हक अधिकारलाई पनि परमेश्वरको लागि म त्याग्न सक्छु भन्ने प्रार्थना गरेको थिएँ, उसलाई थाहै थिएन।
See, now I was telling you, no, how to get married? Go to sleep.
अनि कसरी विवाह गर्ने त भन्दाखेरि चाहिँ निन्द्रामा पर्नुपर्छ भनेको थिएँ नि अघि मैले तपाईँहरूलाई,
Anybody you saw sleeping with their eyes open?
है। तपाईँले कोही आँखा टल्ला पारेर सुतेको देख्नु भएको छ? आँखा बन्दै गरेर सुत्छ नि मान्छे, होइन?
No. So I every night before sleeping,
अनि त्यस पछाडि चाहिँ बेलुका बेलुका सुत्ने बेलामा त्यो सुनको सिक्री बाहिर निकाल्थेँ।
I took out the gold chain and I said, God, here's the gold chain.
मैले भन्थेँ प्रभु Chain चाहिँ यहाँ छ, मेरो श्रीमती खै त?
Where's my wife? Every night I prayed.
त्यहाँबाट बेलुकै पछि त्यसरी प्रार्थना गर्न थालेँ।
One night I prayed like this.
एक बेलुकी यसरी प्रार्थना गर्थेँ, हे येशू
Oh Jesus, don't come back soon.
चाँडै नआउनु होला, चाँडै नआउनु होला येशू,
Don't come back soon. First I'll get married to the lady with the gold chain.
पहिला यो चेन लगाइदिएर मेरो श्रीमतीसँग मेरो बिहे भइहालोस्, त्यस पछाडि भोलिपल्ट आयो पनि फरक छैन, प्रभु यो केटीसँग मेरो बिहे हुनैपर्छ।
Then you come back next day, no problem. But I need to marry this girl. Another day I'm praying.
भोलिपल्ट अर्कै प्रार्थना गर्थे,
God, why is she in the wrong address till now?
हे प्रभु अहिलेसम्म गलत ठेगानामा किन छ यो केटी?
God, you know everything. Bring her to the right address.
अनि तपाईँलाई सब कुरो थाहा छ, म यहाँ छु, उसलाई सही ठेगानामा ल्याउनुहोस् भनेर प्रार्थना गर्थेँ।
I'm here. Another time I say, oh Lord, whether she's studying or working, please make her more strong in you.
अनि कोही बेला मैले प्रार्थना गर्थेँ, प्रभु यति बेला मेरो श्रीमती पढ्दैछ कि वा काम गर्दैछ कि, तपाईँमा बलियो बनाउनुहोस् भनेर त्यसरी श्रीमतीको लागि प्रार्थना गर्थेँ।
Increase her talents.
अनि उसको सिपहरूलाई बढाइदिनुहोस् भनेर प्रार्थना गर्थेँ।
Make her more and more beautiful.
अनि उसलाई अझै बढी सुन्दरी बनाउनुहोस् भनेर प्रार्थना गर्थेँ।
See, that's how you're getting your wife, because you're praying.
तपाईँले अघिबाटै प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले नदेखेको श्रीमानको लागि, नदेखेको श्रीमतीको लागि।
And when you pray, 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 pray,
अनि जब तपाईँले यसरी प्रार्थनामा समय बिताउनुहुन्छ
your Heavenly Father will be bringing you closer, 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 closer.
अनि जति प्रार्थना गर्नुहुन्छ प्रार्थनाको कारणले सही व्यक्तिलाई तपाईँको नजिक परमेश्वरले ल्याउनुहुन्छ।
And then when I proposed to her,
अनि जब उहाँले पछि मलाई प्रपोज गर्नुभयो,
and I said, this is the gold chain I want to put on you.
अनि उहाँले त्यो सुनको सिक्री लिएर मलाई प्रपोज गर्नुभयो।
And she said, yes, I will marry you.
अनि उहाँले प्रस्ताव राख्दा म बिहे गर्छु भनेर भने।
And I put the chain on her neck.
अनि त्यो सिक्री उहाँले मलाई लगाइदिएपछि चाहिँ,
Next 3 hours, her whole neck was like a cold power of the Holy Spirit, a glow of the Holy Spirit on her neck.
अनि त्यो सिक्री लगाइसकेपछि चाहिँ 2-3 घन्टासम्म त्यो सन्चोमा भिजाएर लगाएको सिक्री जस्तो एकदम शीतल र शीतल, धेरै चिसो होइन, त्यो भयो। अनि त्यो चाहिँ पवित्र आत्माको शक्ति थियो।
Because I was praying over that.
किनभनेदेखि त्यो सिक्रीलाई लिएर मैले बडो प्रार्थना गरेको थिएँ।
So you want to get married.
अनि बिहे गर्न चाहना भएकाहरूले विश्वास कहाँ छ तपाईँहरूको?
Where is your faith? Huh? God give me whatever you give me.
ए प्रभु जे दिनुहुन्छ म लिन्छु भन्नेमा छ कि?
They may come like that.
अनि जे दिए लिन्छु भन्दा यस्तो आयो भने, यस्तो आयो भने, यस्तो आयो भने
They may come like that. They may come like that. No, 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 that's not faith.
विश्वास त त्यो होइन नि।
That's not prophetic marriage.
त्यो चाहिँ अगमबानीयुक्त विश्वास अथवा प्रार्थना अथवा विवाह होइन।
When God told Moses, what do you have in your hand?
प्रभुले मोसालाई भन्नुभयो तिम्रो हातमा के छ?
He put the stick, the Red Sea parted.
अनि उसको हातमा लौरो थियो, त्यो लौरोले त्यो पानी विभाजन भयो।
If you look in Hebrews chapter 11, there are many different acts of faith.
हिब्रूमा तपाईँले हिब्रूको पुस्तकमा हेर्नुभयो भने विशेष 11 अध्यायमा मानिसहरूले विश्वासमा के के कदम उठाए भन्ने कुरोहरू देख्नुहुन्छ।
Okay, so what is your act of faith?
अब अहिले तपाईँले विश्वासको कदम चाहिँ के उठाउँदै हुनुहुन्छ विवाहको लागि, त्यसलाई विश्वासको कदम के उठाउँदै हुनुहुन्छ त्यसलाई चाहिँ अगमबानी पूर्ण विवाह भनेर भनिन्छ।
That is called prophetic marriage. 23 years we are married.
हाम्रो बिहे भएको 23 वर्ष भयो, हाम्रो झगडा पनि धेरै भयो।
We had many fights. More than I love you, I'm sorry, we said.
अनि I love you भन्दा पनि बेसी I am sorry बेसी चल्छ।
But we had a lot of fights.
अनि हाम्रो झगडा धेरै भयो,
But not once I could say, let's divorce.
तर उहाँले चाहिँ एकपल्ट पनि छुट्यौँ भन्ने शब्द चाहिँ प्रयोग गर्नु भएको छैन।
Why?
किन?
Because I had the gold chain, right?
किनभनेदेखि सुनको सिक्री लिएर प्रार्थना गरेको व्यक्ति हो।
When you have a faith act,
अनि विश्वासको कदम लिएर प्रार्थना गरेको थिए।
then when the troubled times come, you'll remember God brought you this way.
अनि समस्यामा भएर जाँदाखेरि त परमेश्वरले ल्याएको व्यक्ति पो हो त, मैले यसरी प्रार्थना गरेको थिएँ भनेर सम्झिन्थेँ मैले। त्यही कारणले गर्दा एकचोटि मैले छुट्याउने त भन्ने शब्द प्रयोग गरिनँ।
In Korea, one lady came to Pastor Paul Yonggi Cho
पल यङ्गिचो भन्ने पास्टर कहाँ एकजना दिदी जानुभयो अरे।
and said, can you pray for me? I need a husband.
अनि उहाँले भन्नुभयो अरे, पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस्, श्रीमानको लागि मैले प्रार्थना गर्दैछु भनेर भन्नुभयो अरे।
So he said to her, what type of husband you want?
अनि पास्टरले भन्नुभयो अरे, तपाईँले कस्तो खालको श्रीमान खोजिराख्नु भएको छ?
So whatever he gives.
अब प्रभुले जस्तो दिनुहुन्छ भनेर भन्नुभयो अरे।
He said, that's not faith.
अनि पास्टरले भन्नुभयो अरे, त्यसलाई विश्वास भनिँदैन, प्रार्थना गर
Pray. God will give you a prophecy for your marriage.
है, प्रभुले तिम्रो लागि, तिम्रो विवाहको लागि अगमबानी दिनुहुन्छ।
You need to have Basar Ekad marriage ordained by God.
प्रभुले नै नियुक्त गरेको बासार एकाध विवाह चाहियो तिमीलाई।
So she wrote a letter.
अनि त्यो स्त्रीले जसले प्रार्थना मागेको थियो उसले चिठी लेख्यो अरे,
My husband should be so many centimeters tall,
ओहो उसले त मेरो श्रीमान चाहिँ यत्तिको अल्गो हुनुपर्छ भनेर सेन्टिमिटर पनि लेखेछ, अनि यति कपाल हुनु पर्यो, कपाल एकदम इम्पोर्टेन्ट,
so much her hair. Hair is important, yeah. Okay, this kind of eyes, this kind of education, this kind of family.
अनि आँखा यस्तो हुनु पर्यो, अनि यतिको पढेको, यस्तो प्रकारको परिवार होस् उसको।
And she wrote.
अनि उसले चिठी लेखेछ।
And every day she saw the letter
अनि हरेक दिन चाहिँ त्यो बहिनीले आफूले लेखेको चिठी हेर्थ्यो अरे, अनि प्रार्थना गर्थ्यो अरे हरेक दिन।
and she prayed. Every day. Now, that's faith.
यसलाई चाहिँ विश्वास भनिन्छ है, है कस्तो अगमबानी युक्त विवाह भनिन्छ यसलाई।
That's prophetic marriage. Okay? 1 year later, Pastor Paul Yonggi Cho went back to that church.
अनि जुन चर्चमा त्यो बहिनीलाई भेटेको थियो यो पास्टर त्यही चर्चमा एक वर्ष पछाडि फर्केर जानुभयो अरे।
This girl came up to him.
अनि एउटा बहिनी अगाडि आयो अरे, अनि पास्टर, यो चिठी मैले लेखेको भनेर देखाउनु भयो अरे।
She showed him the letter. And she said, here's my husband.
अनि मैले लेखेको चिठी यो श्रीमान यहाँ छ भनेर देखाउनु भयो अरे।
Exactly same according to the letter.
प्रार्थनामा चिठीमा जे जे मागेको त्यही नै परमेश्वरले दिनुभएछ।
Hallelujah.
Hallelujah.
There's a pastor in America. Hallelujah.
ताली बज्दैछ।
Except faith is rising in the room.
अब कोठामा विश्वास बढ्दैछ है, अहिले विश्वास चाहिँ बढ्दैछ है त।
Supernatural marriage.
अलौकिक विवाहहरू हुनेवाला छ है त। अब
There's a pastor, Pastor Charles Stanley,
pastor Charles Stanley भन्ने एकजना अमेरिकामा पास्टर हुनुहुन्छ।
in America. One day when mom and dad were very, very concerned about their son.
सुन्नुहोस् है, एक दिन चाहिँ एउटा आमा बुवा चाहिँ आफ्नो छोराको लागि बडो चिन्ता लिएर पास्टर भएकोमा गयो अरे।
And they said, there's something wrong with our son.
अनि गएर भन्यो अरे, पास्टर हाम्रो छोरामा चाहिँ केही न केही गडबडी भइरहेछ अहिले।
So what happened?
अनि पास्टरले सोधेछ के भयो भनेर, घरमा आउनुहोस् न पास्टर भनेर बोलाउनु भएछ।
She said, come to our house. They took the pastor to the room,
अनि पास्टरलाई कोठामै लानु भएछ।
and they showed her son's bed.
अनि छोराको ओछ्यान देखाउनु भयो अरे।
There is a bikini over there.
एउटा केटीहरूले लाउने स्विमिङ गर्दा लाउने बिकिनी चाहिँ केटा छोराको बेडमा रहेछ।
I think something wrong with our son.
अनि यो छोरी मान्छेले स्विमिङ गर्दा लाउने लुगा चाहिँ हाम्रो छोराको बेडमा छ, खुस्कियो कि क्या हो भनेर चाहिँ उनीहरूलाई लाग्यो अरे।
So said, Pastor said, let me talk to him.
अनि पास्टरले भनेछ, म कुरा गर्छु नि त तपाईँहरूको छोरासँग भनेर भनेछ।
So he spoke to him.
अनि पास्टरले चाहिँ छोरासँग कुरा गर्नु पऱ्यो।
He said, Pastor, I want a godly wife
अनि छोराले भनेछ, पास्टर मैले त ईश्वरको डर मान्ने श्रीमती नै खोजिरहेको छु, जसले प्रभुको सेवा गर्न जुन हालतमा पनि तयार होस्,
who's ready to serve him, together with me obey the Bible.
म सँगसँगै वचन पालन गर्ने नै श्रीमती मलाई चाहियो।
But she has to fit in this bikini, otherwise she's not.
तर यो स्विमिङ गर्दा लाउने लुगा चाहिँ अट्ने श्रीमती हुनु पर्यो है।
This is my faith.
यत्रो साइजको श्रीमती चाहिँ मैले खोज्दैछु, यो चाहिँ मेरो विश्वासको कदम हो भनेर भनेछ।
So pastor said, Sabas Chora, keep on praying.
अनि पास्टरले भने रे, स्याबास प्रार्थना गरिराख भनेछ।
Told the parents, nothing wrong with it.
आमा बाबा भन्छ तिमीहरूको छोरा खुस्केको छैन, ठिकै छ, सुर्ता मान्नु पर्दैन भनेछ।
After some time, he got married.
केही समयपछि यो भाइको बिहे भयो रे।
Bikini was correct size.
त्यो लुगाको ठ्याक्कै करेक्ट साइजको श्रीमती पाएछ।
There was another lady.
अर्को एउटा बहिनी पनि रहेछ है त।
She was praying, God, show me, show me what is an act of step for marriage. What is an act of faith of step?
अनि यस्तै वचन सुनेर अर्को एउटा बहिनीले पनि प्रार्थना गर्न थालेछ, प्रभु म चाहिँ कस्तो खालके विश्वासको कदम उठाउँ भनेर चाहिँ उसले सोध्नु थालेछ।
And so as she was praying,
अनि उसले प्रार्थना गर्दै थियो अरे,
she had a desire to go to the market.
भित्रबाट बजार जाने होइन एउटा इच्छा आयो अरे बहिनीलाई।
So she went to the market.
अनि बजारमा गयो अरे,
God said, buy that jeans pant.
अनि त्यो जिन्सको प्यान्ट किन भनेर चाहिँ प्रभुले नै अगुवाई गर्यो अरे।
No, no, not jeans pant. One pant, one pant.
Jeans pant होइन, प्यान्ट, एउटा प्यान्ट होइन, छोरा मान्छेले लगाउने प्यान्ट चाहिँ किन्ने अगुवाई भयो अरे उसलाई।
So she quietly packed the, she didn't want to tell her parents or anybody. She came quickly and put the man's pant in her cupboard.
अब छोरा मान्छेले लाउने प्यान्ट कसैलाई नदेखाइकन किनेर थपक्कै लिएर दराजमा हालेछ।
And every night she'll close her door
अनि बेलुकी चाहिँ दैलो बन्द गर्यो, अनि त्यो प्यान्ट निकाल्थ्यो अरे,
and she'll take out the pant. She'll put it on in front.
अनि आफ्नो अगाडि झुन्डाउँथ्यो अरे, अनि घुँडा टेक्थ्यो अरे, Prabhu Pant चाहिँ यहाँ छ।
She'll kneel down. She said, God, here are the pants. Fill them with a man. True story, true story.
अब यो साँच्चीको घटना भनेको है त,
Every night she prayed.
अङ्ग्रेजीमा त कति राम्रो होइन, प्यान्ट चाहिँ यहाँनिर छ, अब यहाँ एउटा केटा मान्छे चाहिँ हालिदिनुहोस् भनेर प्रार्थना गर्थ्यो अरे है त।
She prayed and prayed and prayed.
अनि यसरी प्रार्थना गर्थ्यो अरे उसले,
And God provided her with a wonderful husband.
ठ्याक्कै त्यही प्यान्ट हुने श्रीमान प्रभुले जुटाइदिनु भएछ।
We know a pastor and his wife over here.
अनि हामी एकजना पास्टर र उहाँको श्रीमतीलाई चिन्छौँ
They're a wonderful married couple.
है, उनीहरू एकदमै राम्रो विवाहित दम्पतिहरू हो।
So she was praying for her husband.
अनि तर बिहे हुनुभन्दा अगाडि चाहिँ अहिलेको पास्टरनीले प्रार्थना गर्नुहुन्थ्यो अरे।
And she went to the shop, God told her,
अनि प्रभुको अगुवाई अनुसारै पसलमा जानुभएछ।
and she bought a silver ring.
उहाँले एउटा चाँदीको औँठी किन्नु भएछ।
And she came and she prayed over the ring.
अनि आएर त्यो औँठीमा हात राखेर प्रार्थना गर्नुहुन्थ्यो अरे।
And she said, God, whoever proposes to me,
अनि भन्नुहुन्थ्यो अरे, प्रभु प्रस्ताव मलाई जहाँसुकैबाट किन नआओस्,
I'll take this ring. If it fits him, I'll marry him.
यो औँठी निकाल्छु, अट्छ भने बिहे गर्छु, अट्दैन भने बिहे गर्दिनँ भन्ने प्रार्थना गर्नुहुन्थ्यो अरे उहाँले।
One pastor came to her.
अनि एकजना पास्टरको प्रस्ताव आएछ उहाँलाई, म तपाईँसँग विवाह गर्न चाहन्छु भन्ने प्रस्ताव राख्नु पऱ्यो।
I want to marry you. She said, Pastor, 1 minute.
Pastor 1 minute भनेर भन्नुभएछ।
She went, opened the cupboard, came down.
अनि दराज खोल्नु पऱ्यो, अनि आएर
This is a ring I have. You want to try it?
है यो औँठी नाप्नुहोस् न भनेर भन्नुभएछ।
As soon as he put it on,
अनि लगाउने बित्तिकै हालेलुया ठ्याक्कै भएछ औँठी है त।
she started saying, Hallelujah. Because it fitted. That is called prophetic marriage.
यसलाई चाहिँ अगमबानी पूर्ण, अगमबानी युक्त विवाह भनेर भनिन्छ।
The Holy Spirit needs to do something for you. Then based on that, when you get married, you know it's from God.
पवित्र आत्माले तपाईँलाई पनि, तपाईँको जीवनमा पनि केही कुरो गरोस्, बिहेपछि पनि तपाईँलाई थाहा हुन्छ यो कुरो चाहिँ मलाई पवित्र आत्माले पहिल्यै देखाउनु भएको थियो, यो चाहिँ यो हाम्रो विवाह चाहिँ प्रभुबाटै हो भनेर तपाईँलाई थाहा हुन्छ।
Now, many times we do marriage seminars.
हामी धेरैचोटि म्यारेज सेमिनारहरू गर्छौँ।
Pastor would say, when I got married, I was not non-Christian.
अनि कतिजना पास्टरहरूले भन्नुहुन्छ हाम्रो बिहे हुँदा त म प्रभुलाई त चिन्थिनँ भन्नुहुन्छ।
भागेर बिहा गरेको होइन?
भागे होइन, कतिजना पास्टरहरूको त अब पहिलाको कुरा हो, भागेरै बिहे गऱ्यौँ हामीले।
One pastor in Manari, श्रीमतीले उठायो पनि, होइन? किडन्याप गरेको।
उठाउ विवाह है, उठाउ विवाह पनि हुँदो रहेछ। छोपुवा भनेको त्यही त हो नि, उठाउ त हो नि होइन।
Another pastor told his wife, you coming with me or I should tie you up and take you?
अब एकजनाको झन् बिहे त अब यो प्रभुलाई अहिले पो पास्टर हो त, पहिला त होइन मसँग हिँड्छस् कि बाँधेर लैजाउँ भनेर पनि बिहा भएको रहेछ।
And now they have godly marriages.
अब अहिले त उनीहरूको विवाह होइन एउटा बाइबली अनुसारको विवाह छ, तर यदि पहिलाको कुरा हेर्ने हो भने तर अहिले चाहिँ अब पहिला जेसुकै भयो भयो, अहिले चाहिँ हामी उहाँहरूलाई के सिकाउँछौँ भने
But what we teach them is, you have to renew your marriage vows.
पहिला यदि त्यसरी विवाह भएको हो भनेदेखि चाहिँ अहिले तपाईँहरूको विवाहको करारलाई चाहिँ तपाईँले रिन्यू गर्न सक्नुहुन्छ, नवीकरण गर्न सक्नुहुन्छ भनेर हामी भन्छौँ।
In a small group,
अनि सानै झुन्डमा, यस्तै झुन्डमा जहाँनिर पनि विवाहलाई तपाईँले नवीकरण गर्न सक्छ।
a group like this, anywhere.
यदि पहिला परमेश्वरको जनहरूको बिचमा पास्टरले विवाह गरिदिएको होइन, भागी विवाह, छोपुवा विवाह होइन, जेसुकै भएको भए तापनि, तर अहिले तपाईँहरूको विवाहलाई नवीकरण गर्नुहोस् भनेर हामी भन्छौँ,
So God can redeem your marriage ceremony.
ताकि तपाईँहरूको अब विवाहको कार्यक्रम त्यति बेला जस्तोसुकै भएको होस्, तर अहिले परमेश्वरले तपाईँको विवाहको त्यो घटनालाई पनि उद्धार गर्न सक्नुहुन्छ नि।
There is a couple that we know very well.
एकजना दम्पति जसलाई हामी चिन्छौँ,
They are from Nagpur, now they are in New Zealand.
उहाँहरू चाहिँ नागपुर इन्डियाको हुनुहुन्छ, अहिले चाहिँ न्युजिल्यान्डमा बस्नुहुन्छ।
And they did not have a very good marriage.
अनि उहाँहरूको विवाह त्यति साह्रो, विवाहको दिन होइन, बिहेको दिन त्यति राम्रो सोचे अनुसारको भएन अरे।
Wedding day. How they met also not supernatural.
अनि उहाँहरूको भेट पनि कस्तो भएको थियो, अब पहिल्यै बिहे भएको है, उहाँको भेट पनि परमेश्वरले मिलाइदिएको जस्तो होइन, बिहेको दिन पनि के हो के हो हाम्रो भन्ने जस्तो थियो।
But when they prayed, God spoke to them.
तर उनीहरूले प्रार्थना गरेपछि चाहिँ प्रभु उहाँहरूसँग बोल्नुभयो अरे।
They said, God told them, celebrate all marriages you meet.
अनि उहाँहरूलाई भन्नुभयो अरे, अब चाहिँ तिमीहरूले जति पनि विवाहित दम्पतिहरू भेटाउँछौ है, विवाहहरू चाहिँ तिमीहरूले त्यसको उत्सव मनाउनु भनेर चाहिँ त्यसलाई मान्यता दिनु भनेर प्रभु उहाँहरूसँग बोल्नुभयो अरे।
So 15 years ago, we went to work with their ministry in Nagpur.
अनि 15 वर्ष अगाडि चाहिँ हामी नागपुरमा उहाँहरूको मिनिस्ट्रीमा गएर हामीले एउटा सेवकाई गर्नको निम्ति गएको थियौँ।
Our eldest son was 2 years old.
हाम्रो 2 वर्षको 3 वर्षको जेठो छोरालाई हामीले लिएर गएको थियौँ, हाम्रो झुन्डै लगेर गएको थियौँ।
No, 3 years old. With our team. And we went there.
अनि जब हामी त्यहाँ गयौँ,
The team all had their rooms.
उहाँहरूले के गर्यो भने हामीसँग गएको झुन्डहरूलाई चाहिँ अब आफ्नो आफ्नो कोठामा पठाइदिए।
And they gave us a special room.
अनि विवाहित दम्पति भनेर चाहिँ हामीलाई चाहिँ एउटा स्पेसल रुम दिनुभयो।
Candles,
अनि उहाँहरूले त यसो हेरेको त भित्र त मैनबत्तीहरू पनि राख्नु भएको रहेछ, पर्फ्युमहरू राख्नु भएको रहेछ, अनि ओछ्यानमा पनि फुलहरू छरिदिनु भएको रहेछ।
perfume, the flowers on the bed. We both looked at each other.
हामीले एकअर्कालाई हेऱ्यौँ,
हाम्रो त बिहा भएको छैन अहिले आज।
हाम्रो आज त बिहे होइन, हाम्रो नवदम्पतिलाई जस्तो उनीहरूले कोठा सजाइदिएको थिए।
So we asked them, what happened?
अनि हामीले सोध्यौँ, यो त के हो भनेर सोध्यौँ।
They said, no, God spoke to us.
अनि उहाँले भन्नुभयो, प्रभुले हामीसँग चाहिँ के कुरा गर्नुभयो भने,
Whenever we meet a new couple, we'll celebrate them as if they just got married that day.
अनि जब जब पनि हामी एउटा विवाहित जोडीलाई भेट्छौँ, पहिलोचोटि भेट्दा चाहिँ हामीले यिनीहरूको भर्खर बिहे गरेको हो, यिनीहरूलाई यसरी स्वागत गर्नुपर्छ भनेर चाहिँ हामी त्यसरी नै गर्छौँ, चाहे जतिसुकै पुरानो किन नहोस्, हामीलाई चाहिँ प्रभुले त्यस्तो हृदय दिनुभएको छ भनेर भन्नुभयो।
It's not only Holy Spirit lead you to get married, but after you're married, your marriage needs to be a blessing to other marriages.
तपाईँको विवाहलाई मात्र, तपाईँको आफ्नै जोडीलाई मात्र पवित्र आत्माले जोडाइदिने, भेटाइदिने होइन, विवाह पश्चात पनि तपाईँको वैवाहिक जीवन चाहिँ अरू विवाहहरूलाई बलियो पार्ने हुनुपर्छ।
One lady in Kathmandu,
काठमाडौँमै एकजना स्त्री,
she was having marriage problems with her husband.
उहाँको वैवाहिक सम्बन्धमा बडो समस्या भइरहेको थियो।
And she became friends with a divorcee lady.
अब सुन्नुहोस् है, आफ्नै विवाहमा एकदम समस्या भइरहेको छ, त्यहाँदेखि फेरि उहाँको नजिकको साथी जसको पहिल्यैबाट डिभोर्स भइसकेको,
She became friends with her.
अनि उहाँसँग उहाँको नजिकको मित्रता भयो।
Guess what happened?
अनि के भयो थाहा छ?
That lady also got divorced.
अब आफ्नै विवाहमा समस्या भइरहेको छ, नजिकको साथीको पहिल्यैबाट बिहे छुट्टानाम भइसकेको, पछि गएर उसकै विवाह पनि टुङ्ग्यो नि होइन र, उसकै विवाह पनि डिभोर्समै परिणत भयो।
We both have many friends,
हामी दुईजनाको धेरैजना साथीहरू छन्, तर हाम्रो साथीहरू चाहिँ प्राय विवाहित दम्पतिहरू नै हुन्छ।
but all couples. She doesn't have a couple male friend. She doesn't have a male friend.
अनि मेरो एकजना मात्रै अथवा मेरो छोरा मान्छे मात्रै साथी भन्ने छैन, अनि उहाँको साथीहरूमा केटीहरू मात्रै पर्छ भन्ने छैन।
I do not have any female friend.
हाम्रो चाहिँ
Any girl comes to me, we come together.
अनि कुनै छोरी मान्छे आउँछ हाम्रो जीवनमा भनेपछि हामी दुईजना सँगैको साथी हुन्छ।
Any guy comes, we go together.
कुनै एउटा छोरा मान्छे हाम्रो परिवारको नजिक हुन्छ भने मसँग मात्र होइन, हामी दुवैजनाको साथी हुन्छ ऊ।
If any guy is trying to come close to her, we will separate.
यदि कोही छोरा मान्छे, उहाँले भन्नुहुन्छ, यदि कोही छोरा मान्छे मेरो श्रीमतीको अलिक नजिक हुने कोसिस गरिरहेको छ भने हामी निर्णय नै गरेर यो सम्बन्धबाट चाहिँ टाढै बसेको राम्रो हो भनेर हामी त्यसो गर्छौँ।
Same with me.
अनि उहाँको पनि कुरो त्यही नै हो।
Why?
किन?
Because when we are married, it is a holy marriage.
किनभने हाम्रो विवाह चाहिँ पवित्र विवाह हो।
And there are so many unholy marriages outside.
हाम्रो वरिपरि धेरै अपवित्र विवाहहरू छन्।
So our marriage should promote other marriages to become more and more holy.
अनि हाम्रो विवाहले अरू विवाहहरूलाई पनि विवाह चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुरोको विज्ञापन दिनु पर्यो नि हाम्रो विवाहले है।
Marriage discipleship.
हाम्रो विवाहले अरू यो वैवाहिक सम्बन्धहरूलाई, जोडीहरूलाई चाहिँ डिसाइपलसिप गर्ने काम, चेला बनाउने काम गर्नु पर्यो।
Marriage discipleship.
अनि त्यसलाई चाहिँ म्यारेज, विवाहको चेलापन भनेर भनिन्छ।
Okay?
बुझ्दै हुनुहुन्छ?
Okay, so one of the things that I realized
अनि मैले एउटा कुरो के थाहा पाएँ भने,
that when we first came to Nepal,
जब हामी फर्स्ट नेपालमा आउँदा,
her auntie and uncle,
मेरो फुपा र फुपू चाहिँ,
they said, we want to sit with you as a couple, four of us, and just talk about couple life once a week.
सुन्नुहोस् है, हाम्रो लागि एकदमै राम्रो थियो यो कुरो। नवदम्पति हामी भर्खर बिहे भएको आयो, अनि मेरो फुपा र फुपू चाहिँ पहिल्यै बिहे भइसकेको व्यक्तिहरू। अनि हप्तामा एकचोटि चाहिँ हामी चारजना है, हामी दुई जोडी चाहिँ बस्ने, गफ गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
And it was the foundation for our marriage.
अनि हाम्रो लागि चाहिँ त्यो हाम्रो विवाहको जग बसाल्ने काम चाहिँ त्यही समयहरूले गर्यो, जब हामी सुरुमा हामीभन्दा अलिक परिपक्व उनीहरूको जोडीसँग हामीले बसेर हप्तामा एकचोटि समय बिताउन थाल्यौँ।
We have many couples we go on double date with.
अनि धेरैजना विवाहित जोडीहरू छ जोसँग हामी डबल डेटमा जान्छौँ, उनीहरू दुईजना हामी दुईजना डबल डेटमा जान्छौँ।
Tuesday we go for breakfast date, Thursday we go for movie date.
अनि हामी दुईजनाको हप्तामा दुईचोटि डेट हुन्छ है त, डेटिङ। एक दिन चाहिँ दुईजना खाजा खानको लागि बाहिरै जान्छौँ, एक दिन चाहिँ फिल्म हेर्न दुईजना बाहिर जान्छौँ।
Okay, what is it you do in your marriage?
वैवाहिक सम्बन्धमा बसेर श्रीमान श्रीमतीले के गर्ने?
Now, one time they got married, there was honeymoon. After that, honeymoon over.
अनि बिहे भयो, बिहेपछि तुरन्तै त हनीमुन भयो, हनीमुन पछि अब सक्यो।
Then she's taking care of the children.
त्यस पछाडि श्रीमती छोराछोरी पाल्नुमा है, श्रीमान पैसा कमाउनुमा व्यस्त, श्रीमती घर सम्हाल्नुमा व्यस्त।
He's earning money. If your marriage is like that, it's dying.
यदि तपाईँको वैवाहिक सम्बन्ध त्यस्तो छ भनेदेखि तपाईँको विवाह मर्दैछ।
Revive it now.
अब यसलाई जगाउने काम गर्नु पर्यो।
This is the week, revive it. Huh?
यही हप्ता हो तपाईँको मरिरहेको सुकिरहेको विवाहलाई पनि जागो बनाउने सब हप्ता चाहिँ यही हो।
And singles,
अनि अब अविवाहितहरूले चाहिँ यही हप्ता हो प्रार्थना गर्ने।
this is the week, pray. Maybe God will tell you pants, shirt, bikini,
प्रभुले तपाईँलाई पनि देखाउला, सर्ट किन भनेर, प्यान्ट किन भन्न, होइन, चाँदीको केही किन भन्ला कि सुनैको केही किन भन्ला कि, वा चिठी लेख्नु पर्ला कि तपाईँले,
gold, silver. Maybe write a letter. Don't be satisfied with marriage.
है। अब बिहे भयो भनेर त्यतिकैमा सन्तुष्ट नबस्नुहोस्।
No, don't be satisfied with marriage. Be satisfied with Basar Ekad marriage.
अनि विवाह मात्रै भनेर त्यतिमै सन्तुष्ट पनि नहोस्, है। विवाह विवाहमै सीमित नहोस्, तर तपाईँको विवाह चाहिँ बासार एकाध होस्।
23 years we are married.
हाम्रो बिहे भएको 23 वर्ष भयो, हामी अझै हनीमुनमै छौँ।
We're still on honeymoon. Your marriage also should be always on honeymoon.
तपाईँको बिहे पनि हनीमुन सधैँ चलिरहोस् न, होइन?
That's called Besar Ekad.
त्यसलाई बासार एकाध भनिन्छ।
Let's pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Lord, help us to have prophetic marriages.
प्रभु, हामीहरूलाई पनि अगमबानी पूर्ण विवाहहरू दिनुहोस्।
Protect us from ordinary marriages,
साधारण विवाह भन्ने कुरोबाट हामीलाई सुरक्षा दिनुहोस्।
secular marriages,
सांसारिक विवाहबाट सुरक्षा दिनुहोस्।
atheist marriages,
नास्तिकहरूको जस्तो विवाहबाट सुरक्षा दिनुहोस्।
only tradition marriages.
परम्परा र संस्कृतिलाई मात्र अपनाउने विवाहहरूलाई पनि बाट सुरक्षा दिनुहोस्।
Help us to have Basar Ekad marriages.
हाम्रो विवाहहरू बासार एकाध भएको होस् परमेश्वर।
One flesh, just like Jesus and the churches.
एउटै शरीर, येशू र मण्डलीको जस्तो सम्बन्ध छ, हाम्रो विवाहहरू पनि त्यस्तै भएको होस्।
Help us to walk in faith and not by sight.
हेरेर होइन, हेराइ अनुसार होइन, विश्वास अनुसार चल्न सहायता गर्नुहोस्।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना माग्छौँ, आमेन।
Amen.